7 महिनाको पेटमा बच्चा छ, कसको बाउ भनेर भन्ने?
त्यस
त्यसैको। अब ए
एक्कासी आउँथ्यो, चिच्याउन खोज्दा मुख थुनिदिन्थ्यो, भनिस् भने तँलाई म मारिदिन्छु भन्थ्यो, त्यसरी धम्काउँथ्यो।
दर्शकबिन, 52 वर्षीय राईले चाहिँ यहाँ 16 वर्षीय नानीलाई 7 महिनाको पेट बगाइरहेको छ। त्यस कारणले उहाँले प्रहरीमा नि जाहेरी गरेछ र अहिलेसम्म पक्राउ नगरिसकेपछि अहिले उहाँ तनावमा छ। दर्शकबिन, तपाईँले हेरिराख्नुभएको छ, किन पछाडिबाट भिडियो खिचेको पनि भन्नुहुन्छ होला। तपाईँले एकछिनमा म बताउँछु त्यो कुराहरू। र तपाईँले चाहिँ यी बच्चा, यो त 16 वर्षको बच्चा हो, यो त स्ट्रङ केस स्ट्रङ हुनुपर्ने होइन, प्रहरीको पनि गएछ। अनि 7 महिनाको बच्चा छ, अब के गर्छ त यो बच्चाले?
भागेर हिँड्नु त्यो मान्छे आउँदै आएन।
अनि प्रहरीले किन नपक्रिदिएको भनेर तिमी प्रहरीकोमा गएर प्रहरीसँग चाहिँ के के कुराकानी भयो त तिम्रो?
यस्तै सोधको।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँको अब ठेगाना पनि पुरै किन भन्नु, उहाँको चाहिँ झापा जिल्लाको बैगुन्द्रा।
बैगुन्धुरा।
अब उहाँको कुरा सुनौँ र उहाँलाई के के गरे र कसरी चाहिँ पेट बोकेछ र यी सोझो बहिनी हो, उहाँ चाहिँ सार्की रहेछ होइन, यति कुरा बुझौँ। उहाँको नाम पनि हामीले गोपेर छौँ र राईको पनि नाम गोपेर छौँ, किन भन्दाखेरि उहाँलाई अहिले भर्खरै पनि हामीले रक्षा मन्त्रीलाई पनि कल गरिसकेका छौँ। र अब यहाँ के के कहाँ कहाँ केस हुन्छ र उहाँलाई त्यहाँनिर अलिकति केस गर्दा पनि अलिकति अप्ठ्यारो भएछ उहाँ सार्की हुनाले है। मान्छे बराबर हुनुपर्छ, बराबर न्याय पाउनुपर्छ। र म यस्तो भिडियोहरू उठाउँदिनँ भन्छु, उहाँहरूले पीडितले न्याय नपाएपछि उहाँहरूले बोलाउनुहुन्छ घरमा। म आइरहेको छु घरमा, हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा। किन भन्दाखेरि यो त पीडित भयो नि त, 16 वर्षको बच्चा हो नि त, वास्तवमा बिहे गर्नु पनि हुँदैन, कानुन लाग्छ। अझै 7 महिनाको चाहिँ बच्चा पेटमा बसेको छ, त्यो 7 महिनाको बच्चाले अब के गर्छ त? यो भिडियो सक्दो कानुनसम्म पुर्याइदिनुहोस्, सक्दो यहाँको चाहिँ दमकको डिएसपी साहबले नै हेर्नु पऱ्यो, सिडिओ साहबले नै हेर्नु पऱ्यो, यस्तो केसलाई स्ट्रङ बनाउनु पऱ्यो, किनभने उहाँले न्याय नपाउने जस्तो देखियो, त्यो कारणले उहाँले बोलाएको छ। नमस्ते बहिनी।
नमस्ते।
ए अनि अब यहाँनिर अब हुन त यहाँ धेरै मान्छेले अहिले यहाँ हेरिरहेछ र यहाँ वरिपरि पनि छ होइन।
हजुर।
तिमीले 7 महिनाको पेटमा बच्चा बच्चा हो?
हजुर।
अहिले यो सत्य हो?
सत्य हो।
अनि त्यहाँदेखि कहिले अनि अरूले भन्यौ न सुरुदेखि?
मलाई धम्काएको थियो, कुट्छु भनेको थियो, मार्छु भनेको थियो, नभन भनेर भन्थ्यो।
अनि पेटको बच्चा के गर्नु भनेर सोध्नु भएन?
सोद्धाखेरि केही भन्दैन थियो, केही पनि भन्दैन थियो।
के भन्थ्यो?
मलाई
अनि तिमीले पनि त नि अब त्यस्तो अनैतिक काम गरेपछि त बच्चा बस्छ भन्ने थाहा थियो कि थिएन?
थाहा थिएन, मलाई थाहा थिएन।
थाहा थिएन? तिमी पढ्छौ?
हजुर, म पढ्छु।
कतिमा पढ्छौ?
8बाट 9मा गएको थिएँ यसपालि।
ए अनि त्यो पेटमा बच्चा बोकेको तिमीलाई कहिले थाहा भयो?
मलाई त्यस्तै अब फुपूहरूले थाहा पाउनु भएको, मैले अब भन्न सकिनँ, अब भनिस् भने मारिदिन्छु तँलाई भनेर धम्काएको थियो मलाई। त्यसैले मैले भनिनँ कसैलाई, अनि भन्न सकिनँ, अनि फुपूहरूले आफैले थाहा पाउनु भएको।
भनेपछि तिमीमा पेटमा 7 महिनाको बच्चा छ, कति महिनादेखि चाहिँ मेरो पेटमा बच्चा छ भनेर थाहा भयो त?
त्यस्तै 5 महिना 4 महिना भएपछि थाहा पाउनु भएको फुपूहरूले।
आफूले थाहा थिएन?
थाहा थियो तर मैले भन्न सकिनँ।
तिमीले चाहिँ कहिले कति महिना हुँदाखेरि थाहा भयो तिमीलाई चाहिँ बच्चा?
मलाई त्यस्तै 4-5 महिना भएपछि थाहा भएको।
ए कसरी थाहा भयो त तिमीलाई?
त्यस्तै अब पेटमा बच्चा खेल्थ्यो अनि त्यसैले थाहा पाएँ।
त्यसरी थाहा पाउनुभयो?
अनि फुपूहरूले पनि अब भन्नुभयो, सोध्नुभयो के हो कसो हो भनेर। अनि अब त यस्तो हुँदिनस्, मिन्स हुन्थिस् हुँदिनस्, किन भएन भनेर सोध्नुभयो। अनि भन्दाखेरि अनि मैले भनेँ, अनि त्यसरी।
तिमी कति वर्ष पुग्यौ?
16 वर्ष।
16 वर्ष पुग्यौ।
हजुर।
अनि अब उहाँ चाहिँ कति वर्ष पुगेको छ?
50-52 वर्षको मान्छे हो।
तिम्रो छिमेकी हो?
हजुर, छिमेकी हो।
बैगुनडुरा हो घर चाहिँ तपाईँहरूको?
हजुर, बैगुन्धुरा हो घर।
ए अनि के भनेर त्यसो गर्यो उसले, भन त मलाई।
म घरमा अब यस्तै खेती गर्नुहुन्छ, घरमा कोही पनि हुन्न थियो। म अब टिभी हेरिराखेको हुन्थेँ, आउँथ्यो अनि जबरजस्ती गर्थ्यो, मुख थुनिदिन्थ्यो। अनि म भन्छु भन्दाखेरि, म भनिदिन्छु भन्दाखेरि पनि भनिस् भने तँलाई म मारिदिन्छु भन्थ्यो, कुट्थ्यो, धम्काउँथ्यो मलाई।
धम्काउँथ्यो?
हजुर।
अनि बाउ आमाले भन्नुपर्छ त?
बाबा अब खस्नुभयो, मम्मी यतै बस्नुहुन्थ्यो।
ए बाबा खसिसकेको?
हजुर, बाबा खसिसक्नु। हजुर, म सार्की हो।
लास्टै गरिब पनि हुनुहुँदो रहेछ तपाईँहरू।
हामी छैन, हाम्रो केही पनि छैन यहाँ। हाम्रो छ।
नरुनु बिचरा, रुनु त थाल्यो, नरुनु के नरुनु। अब म केही प्रोसेसहरू चालिदिन्छु, प्रोसेस धेरै चालिसकेको रहेछ नि।
हजुर, गरिसकेको।
प्रहरीले चाहिँ के भन्यो?
प्रहरीले पनि अब खोज्छु म, खोजेर निकाल्छु भन्छ, अहिलेसम्म केही पत्तो पत्तो छैन।
त्यो केस त स्ट्रङ हुनुपर्ने सबैभन्दा। नेपालको 16 वर्ष 17 वर्षदेखि मुनिको बालबालिकाको त बालबालिका गरिन्छ।
बालबालिका
नरु बिचरा, आँसु आँखाभरि आँसु बनायो। तपाईँलाई अनुहार नदेखाएको कारण चाहिँ उहाँको नि भविष्य छ होइन, उहाँको कुरा राख्दैछु म। अनि यो कुरो चाहिँ तपाईँहरूले सेयर गर्नुहोस्, भक्कु धेरैलाई सेयर गर्नुहोस् कि कानुनसम्म पुगोस्। नरहनु नानी नरो। यो वरिपरि यहाँ लगभग धेरै छ, यहाँ रमिता पनि गर्ने छ, धेरै मान्छे छन्। अनि धेरै रोयो त नानी तिमी,
हाम्रो केही पनि छैन, अब यस्तो छ अवस्था। त्यो पुलिसले पनि खोज्दैन त्यो मान्छेलाई, अनि हामीले कसरी गर्नु? मलाई यस्तो भन्यो।
त्यस्तो भन्यो। सुरुमा चाहिँ तिमीलाई घरमै त्यस्तो यौन सम्बन्ध राख्यो कि अथवा कहीँ लग्यो कि के गर्यो?
होइन, घरमै आएको थियो।
घरमै आएको थियो,
हजुर, घरमै आएको थियो,
आमा बाउ थिएन
हुनुहुन्न थियो, फुपूहरूसँग बस्थेँ म।
घरमा? कति बजे सुरुमा चाहिँ पहिलाचोटि?
त्यस्तै 12-1 बजीतिर।
दिउँसो, राति नै होइन?
हजुर, होइन, राति
त्यहाँदेखि पछाडि
आउँथ्यो त्यो, धेरैचोटि आउँथ्यो।
धेरैचोटि आउँथ्यो।
हजुर।
अनि आएर तिमीलाई के खानेकुरा पनि दिन्थ्यो कि बा
दिँदैन थियो, दिएको थिएन त्यस्तो खानेकुरा, पैसा मलाई केही पनि दिएको थिएन त्यो मान्छेले।
के भनेर त्यसो गर्थ्यो त? तिमीलाई बिहे गर्छु भन्थ्यो कि?
केही पनि भन्दैन
ऊ त 52 वर्ष हो, तिमीलाई थाहा थियो त फेरि 52 वर्षको हो, तिमी त 16 वर्षको नि त।
थियो।
अनि यस्तो 52 वर्षकोले मलाई यसो गर्दैछ भनेर तिमीलाई मनमा हुँदैन थियो?
हुन्थ्यो, मैले कति साथीहरूलाई भन्छु, म भन्छु भन्दाखेरि पनि भनिस् भने मारिदिन्छु तँलाई भनेर धम्काउँथ्यो।
त्यसरी भन्थ्यो।
हजुर, त्यसो भन्थ्यो।
अहिले चाहिँ कहाँ छ 52 वर्ष त्यो केटा चाहिँ कहाँ छ?
कहाँ छ कहाँ छ, फरार भएको छ, थाहा छैन कहाँ छ।
तिम्रो पेटमा 7 महिनाको बच्चा त छ अहिले होइन?
हजुर,
अनि कति महिनादेखि प्रहरीमा उजुरी गर्नुभयो त?
हामीले त्यसपछि थाहा भएको दिन 2 दिन 3-4 दिन पछाडि, 3 दिन पछाडि हामीले प्रहरीमा गएर खबर गरिहाल्यौँ।
दर्शकबिन हेर्नुहोस् तपाईँहरू, यो त उदाहरण मात्रै हो, यस्तो नेपालमा त कति छ यस्तो चाहिँ दबिएको केसहरू। उहाँ त केही छैन, एक छाक भात खानु सहनुको पैसा छैन होइन। उहाँको गोपनीयता ख्याल गर्दै हामीले यो भिडियो बनाएको छौँ। अनि यो भिडियो चाहिँ सुन्नुहोस्, यो झापा जिल्लाको बैगुन्द्रा अरे होइन। त्यो कुरा त्यति भएपछि यहाँ बुझिसक्यो, प्रहरीको नि केस लागिसकेछ अरे। यहाँ न्याय नपाएपछि मलाई बोलाएको, मलाई बोलाएर न्याय पाउने त होइन, र यो कुरा आवाज सुन्नुपर्छ सबैले। यस्तो पीडितले चाहिँ जसरी पनि न्याय पाउनुपर्छ भन्ने उहाँको बुलन्द आवाजलाई के के गरेछ त भन्ने म कुरा बुझ्छु है। तपाईँहरूले चाहिँ प्लिज सेयर गरेर सारामा पुर्याइदिनुहोस् कि उहाँले न्याय पाउनुपर्छ कि पर्दैन। अब के गर्छ त गरिब चाहिँ, के उसको जिन्दगी होइन, गरिबको जिन्दगी होइन, उहाँ पक्कै धनी नै हुनुहुन्छ होला।
त्यसको 7 कट्ठा जग्गा छ, एउटा घर छ, खेती गर्छ, एउटा छोरी छ, त्यति नै हो, त्यसको पनि केही छैन।
खेती त छ उसको, उसको परिवारले चाहिँ के भन्छ,
हजुर, खेती छ। उसको परिवारले केही न केही भन्दैन।
के त भन्यो होला?
छैन, अहिलेसम्म हामीलाई फोन गरेर केही पनि भनेको छैन।
तिमीहरूले फोन गरेको गऱ्यौ न मलाई यस्तो गर्यो भनेर, त्यही घरमा छ कि बा?
छैन घरमा, फुपूहरूको घर त्यहीँनिर छ।
गयो गयो तिमी चाहिँ गएको छौ कि छौ उसको घरमा?
छैन गएको अहिले। छैन।
ए अनि तिमी अब हुन त अब 7 महिनाको बच्चा पेटमा छाएछ, अब केही गर्नु मिल्दैन, तिमीले चुप लागेर बस, कानुन छाएछ होइन। अब तिमीले सुरु दिनमा त्यस्तो तिमीलाई गर्यो, तिमी मान्यौ न, र पनि गर्यो।
हजुर हजुर,
अनि त्यसकै दिन आयो कि फेरि भोलिपल्ट आएको थियो? त्यो
त्यसको 4-5 दिन पछाडि आइरहेको छ।
आएको थियो। अनि त्यतिखेर मान्छे देख्दैन
हजुर, हुनुहुन्न थियो।
आमा
आमा मामलामा बस्नुहुन्थ्यो, बाबा खसेदेखि यतै आएर बस्नुभयो। म सानैदेखि फुपूको घरमा बसेको।
16 वर्ष भयो, तिम्रो जिन्दगी त बिजोग बनायो नि त, हो कि भन्नु त?
हजुर, हो।
तिमी त 16 वर्षको कलिलो उमेर हो, अब 7 महिनाको पेटमा बच्चा छ। अनि त्यसको 5 दिनमा दोस्रो कुरो हो, त्यहाँदेखि 5 दिनमा आयो है, त्यहाँदेखि त भन्नु पर्थ्यो नि त, छरछिमेकीलाई भन्नु पर्थ्यो नि त।
भन्छु म, भन्दाखेरि पनि अब त्यसलाई म भनिदिन्छु पक तँलाई भन्दाखेरि पनि भनिस् भने तँलाई म मारिदिन्छु भनेर कुटेको थियो।
त्यसरी कुट्थ्यो।
कुट्थ्यो?
हजुर।
लु, अनि मान्छेले कुट्ने पनि 16 वर्ष बच्चालाई, अनि यौन सम्बन्ध नै राख्ने, अनि कस्तो खालको नियत हो? 52 वर्षको मान्छेको बुद्धि छ कि छैन? त्यस्तो 16 वर्षको बच्चा भने थाहा हुन्छ कि हुँदैन? अनि 5 दिनपछि आयो, कति बजे आयो त्यो?
त्यस्तै 10-11 बजे।
दिउँसो?
हजुर।
दिउँसै मात्रै आउँथ्यो खालि?
दिउँसै आउँथ्यो। दिउँसो घरमा कोही हुन्न थियो त्यतिखेर, काममा जानुहुन्थ्यो, खेती छ खेती गर्न जानुहुन्थ्यो।
अनि तिमी स्कुल जाने थियौ?
होइन, यस्तो छुट्टी भएको बेला आउँथ्यो।
त्यहाँदेखि 5 दिन पछाडि आयो पहिलोचोटि गरेर, अनि 5 दिन पछाडि चाहिँ कहिले आयो?
कति दिन पछाडि आएको थियो,
त्यहाँदेखि कति दिन लगभग?
लगभग त्यस्तै 8-9 दिन पछाडि नै आउँथ्यो।
फेरि पनि?
हजुर।
त्यहाँदेखि?
त्यहाँदेखि पनि आउँथ्यो त्यो मान्छे। म भाग्न खोज्दा त्यसलाई कति देखेर भाग्थेँ पनि, कहिले टिभी हेरिराखेको हुन्थेँ, देख्दिनँ थिएँ, एक्कासी आउँथ्यो।
ए
चिच्याउन खोज्दा मुख थुनिदिन्थ्यो, भनिस् भने तँलाई म मारिदिन्छु भन्थ्यो, त्यसरी धम्काउँथ्यो।
उसलाई देख्दाखेरि डर लाग्थ्यो तिमीलाई?
हजुर, डर लाग्थ्यो,
जस्तै अब गाउँघरमा डुल्दाखेरि उसलाई कहीँ देख्यो भने डर लाग्थ्यो तिमीलाई?
डर लाग्थ्यो त्यतिखेर।
किन डर लाग्थ्यो तिमीलाई?
अब डर लाग्थ्यो, म भाग्थेँ। भाग्दाखेरि अनि घरमा आएर हेर्थेँ, हुँदैन थियो। अनि उसलाई परै कहीँ देखेँ भने म गइहाल्थेँ अर्को दिदीहरूको घर, भागिहाल्थेँ त्यहाँबाट, बस्दिनँ थिएँ घरमा।
अब 7 महिनाको पेटमा बच्चा छ, कसको बाउ भनेर भन्ने? त्यसैको। अब तिमीले उसले के गरिदियोस् जस्तो लाग्छ? त्यो राईले के गरिदियोस् जस्तो लाग्छ तिमीलाई?
त्यसको बुढीलाई जति सम्पत्ति, त्यसको बुढीलाई जति हक दिएको छ, मलाई पनि त्यति आधी हक चाहियो यो बच्चालाई
त्यो बच्चालाई चाहियो भन्छ।
चाहियो।
तर फेरि 16 वर्षको छौ, कानुनले त यसलाई त निकै खतरनाकै मान्छ, थाहा छै छैन यो कानुनले त 16 वर्ष नै बिहे गर्नु हुँदैन। अब राईले त ठुलो गल्ती गर्यो गर्नु चाहिँ, तर किन मेरो हो भनेर भनेन त उसले? बिहे अर्कैको त होइन नि।
होइन, मेरो हो भनेर भन्नु भन्न चाहिँ।
ए भन्नु चाहिँ भन्यो उसले नै?
हजुर, मेरो हो भनेर भन्नु छैन।
प्रहरीकोमा आएको छ कि छैन?
भागेर हिँड्नु त्यो मान्छे आउँदै आएन।
अनि प्रहरीले किन नपक्रिदिएको भनेर तिमी प्रहरीकोमा गएर प्रहरीसँग चाहिँ के के कुराकानी भयो त तिम्रो?
यस्तै सोधखोज भयो, सोद्धाखेरि सबै कुराहरू भने मैले। अनि हामी खोज्छौँ निकाल्छौँ त्यो मान्छेलाई भनेर भन्यो, फोटो खोज्यो दियौँ हामीले। अहिलेसम्म तर प्रहरीले मैले यो मान्छे भेटेँ भनेर हामीलाई खबर गरेको छैन।
2 महिना भयो, 2 महिना भएछ होइन?
हजुर,
तिमीले प्रहरीमा जाहेरी दिएको 2 महिना भयो।
2-3 महिना भयो।
हेर्नुहोस् त दर्शकबिन, एउटा मान्छे यता 16 वर्षकोलाई 7 महिनाको पेटमा बगाएको छ, 2-3 महिना प्रहरीले नभेट्नु मलाई भनेपछि अब उस्तै त्यस्तैलाई भए अघि नै पक्रेर नै सकिहाल्थ्यो। 16 वर्ष कानुनमा बच्चै हो, नाबालिकामा पर्छ, नाबालिका हो। त्यसपछि अब जति भए पनि उहाँलाई यौन सम्बन्ध राख्छ अनि पेटमा बच्चा भएको उसले थाहै हुँदैन। लु अब ऊ बच्चालाई के थाहा होस् कि 16 वर्षको बालिकालाई थाहा पनि हुँदैन पहिलो कुरा। अनि फुपूले थाहा पाएपछि जाहेरी गर्नुहुन्छ होइन?
हजुर, जारी गर्नु।
अब के गर्छौ त उसलाई चाहिँ तिमीले के गर्ने मन छ त? अब भेटेर उसँगै जान्छौ भने जेठी श्रीमती छ,
हजुर, म जाँदिनँ, जाँदिनँ म उसँग त।
अनि फेरि गए पनि तिमी नाबालिका छौ, 16 वर्षको छौ होइन?
हजुर,
तिमीलाई मनमा के लाग्छ अब के चाहिँ भइदियोस् जस्तो लाग्छ?
त्यसलाई भेटेर पुलिसले थुनिदियोस्, त्यसलाई सजाय दियोस्, मलाई न्याय दियोस्, मलाई त्यही लाग्छ, अरू केही पनि।
नरो
त्यसलाई न्याय चाहिँ चाहियो, दिनै पर्यो, त्यसलाई सजाय दिनै पर्यो, मलाई न्याय दिनै पर्छ।
अब तिम्रो बच्चा त अब 2 महिनामा जन्मिन्छ, बाउ कसलाई देखाउनु?
हजुर, बाउ अब भागेर हिँडिरहेको छ त्यो मान्छे, अहिलेसम्म भेटेको छैन। पुलिसले पनि खोजेको छ छैन त्यो थाहा छैन। म निकाल्छु भनेको अहिलेसम्म खोजेको छैन पुलिसले।
तिमीले पुलिसले त के भनेन तिमीलाई? के के भन्यो? न
16 वर्षको रहेछौ, त्यतिखेर किन नभनेको तिमीले भन्दाखेरि त्यसरी नै अब मलाई धम्काएको थियो, मार्छु कुट्छु भनेको थियो, त्यही भएर मैले भनिनँ भनेर जारिदिएको थिएँ।
त्यसो भन्यौ? बिचरा दर्शक पनि कति रोयो बहिनीहरू, आँसु तपतप चुहिरहेछ। तपाईँको अनुहार नदेखाएको कारण उहाँको गोपनीयतालाई ख्याल गरेर 16 वर्षको मात्रै छ होइन, त्यो कारणले नदेखाएको।
देखाउनुपर्छ भन्ने छैन। उहाँको कुरा राख्दाखेरि निकै म पनि भावेल भएँ होइन। यिनीहरू बच्चाहरू बिचरा उहाँको परिवार खानु पनि धौधौ भएको रहेछन्, खानु पनि छैन छ,
छैन हाम्रो, हामी अब काम गरेर नै कमाएर नै खाने हो, हाम्रो केही पनि छैन।
केही छैन,
मामालाई मारेर बसेको, उहाँ पनि केही छैन, यहाँ पनि केही छैन हाम्रो,
कहीँ केही छैन।
छैन।
अहिले पेटमा बच्चा छ, कसरी भात खाइरहेछौ?
बिहान बेलुका एक छाक खायो, त्यही हो, कमाएर ल्यायो, बिहान बेलुका खायो, त्यति नै
नरो नरो, अब के गर्नु, बिचरा साह्रो रुयो। सम्पर्कविहीन भएको कति भयो केटा चाहिँ
भयो। त्यो त पुलिसलाई जारी दिएदेखिको त्यो मान्छे भागेको अहिलेसम्म अत्तो पत्तो छैन।
कहाँतिर अन्दाजी?
अन्दाजी कता छ के छ केही पनि थाहा छैन हामीलाई।
दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ तपाईँको कमेन्ट बक्समा कुराकानी राख्नुहोला। मलाई लाग्छ यो बहिनी साह्रै नै पीडामा छ र पीडितमा छ। सायद यो भिडियो नउठाएको भए उहाँको केही पनि हुनेवाला छैन भन्ने जस्तो लागिसक्यो मलाई। यो भिडियो उठाएपछि पक्कै नै कानुनले न्यायालय यो निहाल्छ होला। वार्ड अध्यक्ष त्यहाँको स्थानीय सरकारले पनि यो चिजले चाहिँ राम्रोसँगले विश्लेषण गर्नुपर्ने खासमा त्यो झापा जिल्लाको के भन्नुभयो
वार्ड अध्यक्षले मिडिया नलाउनु हाम्रो बदनाम हुन्छ भनेर भन्नुभयो।
होइन? अनि के को लागि जनप्रतिनिधि बनेको त अनि बदनाम मिडिया हो? ल अब कस्तो खालको कुरा गर्नुभएको अरे?
खोइ त्यो त हामीले भनेको, हामीले मिडिया लाउने, पुलिसले पनि भेटाउनु भएन, सक्नु भएन, हाम्रो केही पनि छैन, हामीलाई न्याय दिनु भन्दाखेरि मिडिया नलाउनु तपाईँहरूले बदनाम हुन्छ भनेर भन्नु, त्यसरी भन्नुभयो।
हेर्नुहोस् त, जनप्रतिनिधि त जनताको पो हुन्छ त। यस्तो पीडामा छ, यो मरोस्, यो चाहिँ यसको बच्चाले केही नपाओस्, मान्छे होइन हो। त्यो कारणले यस्तो सोच्नु चाहिँ गलत है, यो एकदम गलत हो, धेरै ठुलो गलत हो। अपराधलाई लुकाउनु ठुलो अपराध हो। अझै अपराधले कहिले लुकाउनु भनेको छ? कुन चाहिँ संविधानमा भनेको छ अपराधले लुकाउनु भनेर? अपराधलाई यसरी उहाँको आवाजले दबाउनु भनेको कति ठुलो अपराध हो। यो बच्चाको चाहिँ आवाज होइन, यो मान्छे होइन। यो कुरा गलत भयो। यस्तो त मैले अघि भने यस्तो कुरा त नेपालमा त कति छ। यो उही मिडिया आएर उनीहरूले चाहिँ सहारा मागेको मात्रै हो आवाजलाई होइन, नत्र भने यो नेपालमा कुना कुनामा यस्तो कुराहरू छन्। तपाईँहरू भन्नुहुन्छ देवेन्द्र लिम्बूले किन उठा, किन उठा, यी कारणले भयो। उहाँले न्याय पाएन, कहीँदेखि चाल्यो, सबैको भयो। अब के गर्छ त यो बच्चाले? अब नाबालिकाले के गर्छ? 16 वर्षकोले पेटमा बच्चा छ, 7 महिनाको, खानु छैन, भोक भोकै छ बिचराको। बिहान कमाइ ल्यायो, बेलुका भुटेर खायो, अनि त्यही माथि पेटमा बच्चा छ। भयो, अब खतम होइन कुरा। अब उहाँलाई न्याय चाहिँ कसले दिन्छ? त्यो कुरा म विचार गरिरहेको छु। अब मलाई केही छ तपाईँको आशा? मैले तिम्रो भिडियो उठाएँ, केही
मलाई आशा छ तपाईँहरूले मलाई न्याय दिनुहुन्छ, त्यसलाई सजाय दिनुहुन्छ भनेर। त्यही भएर तपाईँहरूलाई बोलाएको। हामीले कति मिडियाहरूलाई बोलाउन खोज्यौँ तर आएनन् तिनीहरू।
मिडिया आएन, डरायो नि त, तिमी नाबालिका छौ, 16 वर्ष छौ होइन, उनीहरू डरायो नि त।
त्यसलाई खोजेर सजाय दिनु, मलाई न्याय दिनु, तपाईँहरूको आशाले बोलाएको।
तपाईँलाई अनि कानुनले न्याय दिइरहेको होला त, कानुनप्रति कतिको छ भरोसा?
छैन भरोसा, भरोसा भए यतिखेरसम्म त्यसलाई खोजेर सजाय दिइहाल्थ्यो।
हेर्नुहोस् त, उहाँलाई त्यत्रो महिना भरोसा नभएर हामीले बोलाएको। त्यो कारणले पनि तपाईँहरूले यो भिडियो चाहिँ सबै कानुनप्रतिमा यो चाहिँ गृहमन्त्रीसम्म पनि पुगोस् यो कुरा। यस्तो नाबालकलाई चाहिँ विदेशमा चाहिँ रेस्क्यु चाहिँ सरकारले गर्छ होइन। अब यो कुरा के छ कसो छ तपाईँहरूलाई पनि थाहा होला सबै। अन्याय भयो भनेर त तपाईँ थाहा पाइसक्नुभयो। तपाईँलाई अन्याय भयो कि न्याय भयो जस्तो लागिरहेछ, फिल कस्तो रहेछ मनमा?
मलाई न्याय
अन्याय भयो कि न्याय भइरहेछ तिमीमाथि?
अन्याय भइरहेछ।
अन्याय भइरहेछ।
हजुर
तिम्रो चाहना चाहिँ उनलाई केही दिलाइदिनु भन्ने हो।
हजुर, उसलाई सजाय दिलाइदिनु।
अब यो बच्चा सजाय दिलाइदिनु, बच्चालाई न्याय दिलाइदिनु, तिम्रो कुरा त्यो होइन त।
हजुर हजुर, यति हो।
त्यस्तो बिहे गर्ने मनुष्य त्यस्तरी तिमीले भएको नै होइन त्यो कुराहरू।
छैन, होइन,
केही लोभ देखाएको छ कि अझै भन?
छैन, केही लोभ देखाएको छैन मलाई।
दर्शक छ यहाँ, तिमी नडराइ भन, दर्शक छन् होइन?
हजुर।
बलियो भनेको दर्शक र पब्लिकै हुन्छ, जसले जे भने नि पब्लिकै बलियो हुन्छन्।
हजुर।
होइन? पब्लिकले गर्दाखेरि सरकार त गिरेको छ भने पब्लिक बलियो हुन्छ भन्नु, निर्धक्क भन्दा हुन्छ।
हजुर।
तिमीले केही सहयोग पनि गर्न सक्छन् उहाँहरूले।
होइन, त्यसलाई सजाय दिनु, मलाई न्याय दिनु,
त्यति भन्नु चाहनुहुन्छ। दर्शकवृन्द, उहाँलाई मैले सहयोग गर्ने यही नै हो र म अरू विषयमा नै सहयोग गर्छु, किनभने एकदम पीडित जस्तो देख्यो। तपाईँहरूले कस्तो देख्नुभयो होइन? उहाँको आँखाभरि आँसु आइरहेछ। अब तपाईँले कसरी क्यामेरा फर्काएर देखाउँ कि उसको नि गोपनीयता हुन्छ, उसको पनि जिउने आधार हुन्छ। घटना घटिसक्यो, अब उहाँलाई अब तपाईँले देखाएर पनि मिल्नेवाला केही छैन, तर उहाँको लागि कानुनी लडाइँ चाहिँ पक्कै पनि म पनि साथ र सहयोग गर्नेछु। कानुनी लडाइँमा चाहिँ साथ र सहयोग चाहिँ म पक्कै पनि गर्नेछु र पछि यदि न्याय पायो भने पनि त्यसको पनि म तपाईँहरूलाई सुनाउनेछु। फेरि पनि बहिनीसँग कुराकानी गर्नेछु, उहाँले न्याय पायो कि पाएन।